जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह सबैलाई।
हुन्छ, सबैजनालाई यो बिहानको समय धन्यवाद, तपाईँहरू जति उपस्थित हुनुभयो। अनि आउनुहोस्, हामी यो समय परमेश्वरको वचनद्वारा पाएको आशिष एकअर्कामा बाँडचुँड गर्नेछौँ। अनि आज हामी मत्ती 8को हामीले हेर्नेछौँ, 23देखि 27सम्म है। हुन्छ, यहाँनिर म आफै पढ्नेछु। यहाँनिर मत्ती 8को 23देखि 27सम्म येशूले आँधीलाई शान्त पार्नुभएको भन्ने छ। अनि मलाई पनि एउटा शीर्षक दिन मन लाग्यो, अनि हुरी बतासभन्दा परमेश्वर महान, हाम्रो जीवनको आँधी हुरी येशूले निको पार्नुहुन्छ भनेर मैले थोरै थपेको छु। अनि यहाँनिर 8को 23देखि 27सम्म यहाँ यस्तो लेखेको छ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गाहरूलाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, "बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ।" येशूले तिनीहरूलाई भन्नुभयो, "अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ?" तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुलै शान्त भयो। "यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन्।" र ती मानिसहरू छक्क परे है। अनि यहाँनिर एउटा घटना, अनि जब डुङ्गामा येशू अनि येशूका चेलाहरू सँगसँगै उहाँ कुनै एउटा ताललाई चाहिँ पार गर्दै गर्ने, यात्रा गर्दै गर्ने क्रममा येशू त्यहाँनिर निदाउनु भएको अवस्थामा समुद्रमा धेरै ठुलो छाल आइसकेपछि त्यहाँनिर एकदमै चेलाहरू हतारिएको अनि आत्तिएको अवस्था हामी देख्छौँ। अनि त्यो बेलामा चाहिँ एकदमै उनीहरूले चाहिँ "बचाउनुहोस् प्रभु, हामी चाहिँ डुब्न लाग्यौँ, नष्ट हुन लाग्यौँ" भनिकन चेलाहरूले त्यहाँनिर एकदमै आत्तिएर येशूलाई बिउझाएको। अनि त्यसपछि येशूले त्यो आँधी हुरीलाई चाहिँ शान्त पार्नु भएको छ। आज कतिपटक हाम्रो जीवनमा यस्ता धेरै कुराहरू हुन्छन्। हाम्रो जीवनमा यस्तै आँधी बिरीहरू धेरै हुन्छ, तर हाम्रो हरेक परिस्थितिमा चाहिँ प्रभुले हामीलाई त्यो आँधी बिरीलाई शान्त पारे चाहिँ हाम्रो जीवनको हरेक घटी कमीहरूमा उहाँले चाहिँ मलमपट्टि लगाउने काम गर्नुहुन्छ है। आज हामी जस्तोसुकै अवस्थामा भए तापनि हाम्रो ध्यान चाहिँ येशू केन्द्रित, होइन, हाम्रो विश्वास येशूतिर, येशूमा चाहिँ हाम्रो सबै कुराहरू, ध्यानहरू येशूमा फोकस हुनुपर्छ। आज चेलाहरू सँगै येशूसँग सेवकाईको दौडानमा हिँडे तापनि, येशूसँग उनीहरू सँगै धेरै समय, लामो समयसम्म बिताए तापनि उनीहरूमा चाहिँ अलिकति त्यो विश्वासको कमीको कारणले गर्दा उनीहरू त्यहाँनिर आत्तिएको कुराहरू हामी देख्दछौँ। आज हामी जस्तो परिस्थितिमा भए तापनि हाम्रो फोकस चाहिँ येशूप्रति हुनुपर्छ। यदि हाम्रो फोकस येशूप्रति छ भनेदेखि हामी त्यो अवस्थामा हामी आत्तिनुपर्ने छैन भन्ने कुराहरू है यहाँनिर मैले चाहिँ आशिष पाएँ। त्यही कारणले गर्दा हामी चाहिँ जस्तोसुकै परिस्थितिमा पनि हाम्रो ध्यान चाहिँ येशूमा छ भने हामी चाहिँ विश्वासमा दरिलो भएर प्रभुको राज्यमा अगाडि बढ्नलाई, हामी काम गर्नलाई हामीलाई सहायता हुन्छ। त्यही कारणले गर्दा आज तपाईँ र मेरो विश्वास पनि येशूमा नै फोकस हुनुपर्ने रहेछ भन्ने कुराहरू मैले विशेष योबाट पाएको आशिष। मत्ती 14को 28देखि 31सम्म एकजनाले पढिदिनुहोस्। अनि त्यहाँनिर के भन्दछ?
पत्रुसले उहाँलाई भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
धन्यवाद वचन पढाइमा। हामी यहाँनिर पनि मत्ती 14:28-31 सम्म पनि हेर्छौँ भनेदेखि त्यहाँनिर पत्रुसको विश्वास है, पत्रुसले जसरी येशूलाई विश्वास गर्नुपर्ने थियो त्यो हिसाबले विश्वास गरेको छैन। अनि उमा चाहिँ एउटा शङ्का उत्पन्न भएको हामी त्यहाँनिर देख्दछौँ। अनि आज उसको ध्यान येशूतिर नभएको कारणले गर्दा ऊ चाहिँ पानीमा त हिँड्ने अनुमति माग्यो अनि पानीमा पनि हिँड्छ, तर उसले शङ्का, यो विश्वासमा दरिलो नभएको कारण, उसको ध्यान येशू केन्द्रित नभएको कारण ऊ चाहिँ त्यहाँनिर समस्यामा है, त्यहाँनिर डुब्न लागेको हामी भेटाउँदछौँ। आज तपाईँ हाम्रो जीवनमा पनि यस्ता धेरै कुराहरू है, हामी प्रभुमा समय बिताए तापनि, हामी प्रभु को सेवाकाईमा जति लामो समयसम्म अनुभव भए तापनि हामीमा पनि कतिपटक यो समस्या आउन सक्छ अनि यस्तै शङ्काहरू आउन सक्छ। अनि त्यो शङ्काको कारण हामी समस्यामा आउन सक्छौँ। जस्तै पत्रुसलाई पनि त्यहाँनिर एकदमै शङ्का भएको कारणले गर्दा ऊ चाहिँ डुब्न लागेको छ है। त्यही भएर तपाईँ र मेरो ध्यान चाहिँ येशू केन्द्रित हुनुपर्छ। आज तपाईँ र म एउटा कलमी गरेको बिरुवा जस्तै हुनुपर्नेछ। एउटा मेलको उदाहरण दिँदछु। अनि मेल एउटा आफैमा एउटा सामान्य बिरुवा रुख हो। अनि जब त्यसलाई हामी त्यो माथि कलम गर्छौँ, नासपाती त्यहाँनिर लगाउँछौँ भने, जोड्छौँ भनेदेखि अब त्यो नासपातीले चाहिँ एकदमै राम्रो फल दिँदछ। त्यही कारणले हामी पनि फरक घरानाबाट आएका, फरक ब्याकग्राउन्ड संस्कृतिबाट होइन, फरक धर्मबाट आएका, हरेक रीतिरिवाजका मानिसहरू छौँ। तर अब हामी एउटा मेल थियौँ, अब हामीमा नासपाती जोडिएको छ। अब हामी चाहिँ एउटा फल दिने नासपाती भएर हामी जिउनुपर्छ भन्ने कुराहरू मैले यो वचनबाट चाहिँ आशिष पाएँ। अनि त्यसकारण हामी आजको विशेष शिक्षा चाहिँ के हो भन्दाखेरि, हामी जहाँ गए तापनि, जुनसुकै क्षेत्रमा काम गरे तापनि, जस्तो अवस्थामा भए तापनि हाम्रो ध्यान, हाम्रो विश्वास येशू केन्द्रित हुनुपर्छ र हामीमा कुनै समस्या आउँदैन। जब हाम्रो ध्यान येशू केन्द्रित छैन, हाम्रो विश्वास येशू केन्द्रित छैन भनेदेखि हामी जुनसुकै बेलामा पनि हामी ढल्न सक्छौँ, लड्न सक्छौँ है। जसरी पत्रुस पनि त्यहाँनिर डुब्न लागेको थियो। त्यही कारणले गर्दा आज तपाईँ र म जस्तो परिस्थितिमा पनि हामी चाहिँ परमेश्वरको वचनलाई केन्द्र बनाइकन हाम्रो ध्यान येशू केन्द्रित भयो भनेदेखि हामी अवश्य पनि हामी चाहिँ एउटा फल फलाउने बिरुवा, फल फलाउने चेला, अनि हामी जसोसुकै अवस्थामा पनि हामी विजय हुन सक्छौँ। अनि जस परिस्थितिमा परमेश्वरले हामीलाई विजय तुल्याउनु हुँदैछ। अनि त्यो विजयको कारण चाहिँ आज तपाईँ र म आफै नै हुनेछौँ। हुन्छ, यो समय छोटो मिल्दो नमिल्दो वचन जुन मैले पाएको आशिष थियो, यो आशिष तपाईँहरूको बिचमा यही राख्न चाहन्छु। र जय मसीह फेरि पनि यहाँहरूलाई।